चन्द्रागिरि मेट्रोको टिम आज चन्द्रागिरि नगरपालिका वडा नम्बर 4 मा रहेको यो चन्द्रागिरि नगरपालिका प्राथमिक अस्पतालमा आइपुगेको छ। चन्द्रागिरि नगरपालिकामा रहेको यो मात्र एक सरकारी अस्पताल हो जसले बिमा बोर्डसँग सहकार्य गरेको छ। चन्द्रागिरि नगरपालिकामा भएका जति पनि बिरामीहरू छन् तिनीहरूले बिमाको क्लेम गर्न पर्यो भने सुरुवाती अवस्थामा यहाँ आउनुपर्छ। यो नभइकन बिमाको क्लेम गर्न पाइँदैन। साथै यहाँ दिइने विशिष्ट प्रकारका स्वास्थ्य सुविधाले पनि चन्द्रागिरि नगरवासीहरूको यतिखेरको समयमा यो अस्पताल भने आकर्षण बनेको छ।
यहाँ मेसिनहरू चाहिँ
आफ्नो स्वास्थ्य उपचारका लागि अन्य ठाउँमा जानुभन्दा यो ठाउँमा आइपुग्दा नगरवासीहरूलाई अपनत्व पनि महसुस हुन्छ। साथै अनि नजिकै पाएक पर्ने, धेरै लाइन लाग्न नपर्ने, अनावश्यक झन्झट बेहोर्न नपर्ने त्यो देखिन्छ। यद्यपि यो प्राथमिक अस्पताल हो, यहाँ धेरै विशिष्टकृत सेवाहरू त त्यति धेरै हुँदैन र पनि यहाँ अहिले प्रसुति सेवा, आँखाको उपचार, त्यस पछाडि आएर ओपिडी सेवा सञ्चालन भइरहेको छ। एक्सरेको सुविधा अलरेडी नै छ र ल्याबको व्यवस्था पनि छ।
प्रेसर लिएर पठाउनु।
अनि यहाँ
ए आँखाको लागि जाने है? ल ल आउनु न।
आँखाको लागि यहाँ मैले ल्याएर
ए भन्नु पर्दैन। ए आँखा लागि मात्रै हो? ए आँखा लागि हो?
नगर अस्पतालको गुणस्तर प्रदानका लागि यहाँका जनप्रतिनिधिले यो अस्पतालमा बेला बेलामा आएर अनुगमन गर्ने र आवश्यकता अनुसारको निर्देशन पनि दिने गर्नुहुन्छ।
आयो।
यसमा पनि छ।
कति बेला भयो आमा? कति बेला भयो? सायद एक
तपाईँ पहिला चाहिँ यसले गर्ने गर्थ्यौँ, यो त बिग्रिरहेको थियो, धेरै टाइमसम्म बिग्रिरहेको थियो, हामीलाई गाह्रै परेको थियो। अनि पछि चाहिँ यसमा चाहिँ फुल्ली अटो हुँदैछ
जम्मै अटै हुन्छ है।
सबै। हामीले चाहिँ अब त्यसमा राखेर स्याम्पल राखेर यहाँबाट टेस्ट गरेको मात्रै हो।
अहिले स्याम्पल टेस्ट गर्दा यहाँ कति घन्टा लाग्छ यो?
त्यसमा अब यस्तो हुन्छ, हामीले एउटा एउटा मात्रै रन गर्ने हुँदैन। अब बिहानमा त सिधा सिधा मात्रै हुन्छ, 10-9 बजीतिर 8 बजीतिर रन गर्ने हुन्छ। अनि त्यतिखेरसम्म कतिवटा 15-20वटा हुन्छ। अनि एकैचोटि रन गर्ने।
भनेपछि अहिले चाहिँ त्यति यो टेस्ट गर्न आउनेहरूको घुइँचोलाई चाहिँ त्यति घुइँचो भएको छैन।
हजुर, यो भएको भएर चाहिँ घिचोलाई पनि कभर भएको छ। हजुर
मतलब यहाँ लाइन बस्दा बस्दा होइन,
हजुर हजुर, नत्र पहिला नै अब स्याम्पल नै कलेक्ट गर्ने कि यहाँ टेस्ट राख्ने कि रन गर्नलाई गाह्रो हुन्थ्यो।
यहाँ रगत लिने कि यहाँ टेस्ट गर्ने कि अहिले अलिक सहज भएको छ।
हजुर, अहिले सहज भएको छ। अब तिनजनाले मात्र नपुग्नु पर्ने हो, पुग्दैन।
एउटा चाहिँ यो कार्यालय सहायक चाहिँ चाहिने जस्तो लाग्छ मलाई।
यहाँ चाहिन्छ नि सर।
यहाँ यो दर्ता चलाने त्यहाँ लिने मात्र एकजना चाहिन्छ यहाँ काम।
अब दिदीहरू
रिपोर्ट दिने, स्याम्पल लिने, अब एकजना भित्र सबै एउटाले रहन हो कि सर।
लिनु त्यो सबै नै हामीले नै गरिरहेछौँ कि अहिले। अब जस्तै अब एकजना बिरामी एकजना,
अनि त्यो गर्दा मान्छे रिसाइहाल्नुहुन्छ कि। जस्तो हामी ग्लोभ्स लगाएर अब खकार गरेर आउँछौँ, अब खकार गरेर उसको उ गर्दाखेरि त उसलाई कन्टामिनेट भयो, अब त्यतिसम्म बिरामी खुल्दैन कि। के दिला गरेर तपाईँ कहाँ लुक्न गयो भन्छ, अब भित्र जानुपर्छ।
अब हामीले महिनामा चाहिँ हामीले एउटा बिदा पाउँछौँ महिनामा।
अब तपाईँको स्पुटम अब टिबी भन्ने त कति डेन्जर हुन्छ नि त। अब एउटाबाट हामी त्यो प्रोसेसिङ गरेर आउँछौँ, ऊ त्यहाँनिर मान्छे कुरिरहेको हुन्छ र एकछिन बस्नु न भन्दाखेरि कहाँ भित्र गएर लुक्नु भयो, आउनु न छिटो भन्छ।
अब उसैको सुरक्षाको लागि हात जोडेर सबैको नबुझे के बुझेँ।
हामीले उ गऱ्यौँ गर्दा अब त्यो गर्दा 15-20 मिनट
अब तपाईँले त्यही विषयमा पढे बुझे भयो। अब यहाँ बस्ने मान्छे त्यसमै उसलाई छिटोको मात्र कुरा छ, उसले बुझेकै त्यही मात्रै भयो।
होइन, उसको पनि गल्ती होइन नि सर। कसरी गल्ती होइन भन्दाखेरि हाम्रो के भयो भन्दाखेरि त्यहाँनिर अलरेडी अन्त हस्पिटलमा जाँदा बित्तिकै रिपोर्ट दिने छुट्टै हुन्छ मान्छे।
छुट्टै
अनि उसले ढ्याम्मै आउँदा बित्तिकै दिन्छ। हाम्रो त उही मान्छे जान खोज्दाखेरि त आधी घन्टा पनि ढिलो भइदिन्छ कहिले काहीँ। सुरुवात गर्न थाल्यो भने कि त्यो काम पेन्डिङ गर्नु पऱ्यो, अब त्यो बिग्रिने हो कि फेरि रिपिट गर्ने हो भने त्यही भइहाल्यो फेरि, अनि त्यो भइरहेको छ।
छोड्नु मिलेन। हजुर, तिनजनामा एकजनाले बिदा, तिनजनामा एकजनाले, हजुर, तिनजनामा एकजनाले बिदा लिँदाखेरि त
अब अलिअलि अब काम गर्ने मान्छेले अलिअलि सुन्नुपर्छ है। हामी काम गर्ने मान्छेले सुन्न सकेन भने गाह्रो हुन्छ।
त्यो त पाएन।
अब के
यो सधैँ त्यस्तै हुँदैन। महिनामा हामी एकजना एक दिन बिदा पाउँछौँ महिनामा।
म अब यहाँ अलिकति यो यसमा चाहिँ चाहिने महसुस भएको छ।
अब त्यो बिदामा पनि हजुर
तपाईँ एकचोटि हस्पिटलमा यसो वडा कार्यालयतिर यसो एकजना चाहिँ सहायक यहाँ चाहिँ यो डाक्टर गर्ने, चलानी गर्ने, यता दिने, यता भयो भने सहज
त्यो दर्ता चलानी गर्नलाई पनि हाम्रो ल्याबै हुनु पऱ्यो। अस्ति हजुर, अब अस्ति त सरले चाहिँ कुरा गर्नुभएको थियो, अरू तल सिस्टरहरूलाई पठाइदिउँ भन्ने कुरा गरेको थियो।
ल्याबको सञ्चालन
कति चाहिँ त्यो स्याम्पल कलेक्सन नै मिलेन भने त हामीलाई टेस्ट रन गर्नु मिल्दैन।
अब यस्तो हुन्छ सर, कस्तो भन्दाखेरि उसलाई त हामीले भ्यालु पनि भनिदिनु पर्ने हुन्छ कहिलेकाहीँ। उनीहरूले किनभने बाहिर जाने पेसेन्ट होला, डक्टरलाई नभेट्ने पेसेन्ट होला, अनि तपाईँको ल डेङ्गु छ कि छैन भनेर सोधिहाल्छ। अनि त्यो नबने भनेपछि अनि त्यहाँनिर अब ल भयो, यस सम्बन्धी थाहा भएको
भनेपछि ल्याब पढ्यो कि चाहिँ
ल्याब टेस्टहरू भयो भने चाहिँ स्याम्पल कलेक्सनदेखि लिएर टेस्टहरूको सबै भएको
मान्छे भयो भनेपछि धेरै हेल्प हुने भयो नि त सर।
अब हुन्छ।
भयो।
अब एकचोटि यहाँ हामी बैठक बसेर यो त्यो अब यो सबैको समस्या चाहिँ समाधान, स्वास्थ्य ठुलो कुरा हो, यसलाई नै ध्यान दिनु।
ल्याबको त झन् धेरै छ, किनभने ल्याबले गर्दाखेरि नै औषधि त्यही अनुसार नै हुन जान्छ सर, होइन?
अब अरू जस्तो सर अब फिर्ता दिनुहोस् भन्न पनि मिलेन नि।
सुलभै भनौँ न,
जसले मैले यहाँ एउटा रन गरेँ, अब यसलाई ल्याएर ल यो रिपोर्ट अब मैले दिएँ भने दिएँ, सकियो, उसले त्यही अनुसार डायग्नोसिस भयो, त्यही अनुसार ट्रिटमेन्ट भयो।
त्यसको रिपोर्ट त त्यही अनुसारको डायग्नोसिस भयो, रिपोर्ट त्यही अनुसार हुने भयो।
अब तपाईँको उसले बाहिर बोलाइरहेको भने म चाहिँ यताबाट जाँदाखेरि अब उसले सबै मान्छे एउटै किसिमको त हुँदैन हेर्नु, अनि कोही मान्छे त एकैचोटि झर्किन्छ, अनि उसलाई अनि उसको बाध्यताले गर्नै पर्ने हुन्छ क्या सर, आफू जोखिममा परेर पनि।
हामीले काम गर्दाखेरि चाहिँ
बिरामी भइसकेपछि मान्छेलाई आत्मीय हुन्छ,
अनि आत्तिय हुन्छ, इमर्जेन्सीमा बिरामी छ, तपाईँले किन ढिलो गरिदिनु भयो भनिदिन्छ, हुन पनि लाग्छ फेरि आफूलाई पनि। अब हामी पर्दाखेरि हामीलाई पनि त हुन्छ नि त्यस्तो हो।
हामीलाई फेरि गेटहरू सबै चेन्ज, जालीहरू सबै चेन्ज गर्ने, यो यसपालि नै चेन्ज गर्नुपर्छ।
अनि एउटा यो सिसा पनि निकाल्नु पर्ने जस्तो छ सर, एकदमै यो पुरै भुक्क भयो कि कहिलेकाहीँ अब
हजुर,
यो पुरै बन्द नै छ नि।
मान्छेहरूलाई यता हुँदाखेरि हावा नै आउँदैन।
यो चाहिँ अब हजार हजार राखेको, यो चाहिँ स्टेप स्टेप यसो खोल्ने हो भने चाहिँ त्यो चाहिँ
स्टेप एउटा, हजुर, यसमा एउटा खोल्ने मात्रै
एउटा खोल्यो भने हावा पास हुने हो। कहिलेकाहीँ मान्छे
अब यसलाई चाहिँ साइड साइड
स्लाइडिङ मात्रै भयो,
तपाईँको कोही त कस्तो हुन्छ भन्दा रगत नै देख्दा बित्तिकै अनकन्सियस भइदिने बिरामी हुन्छ, अनि तिनीहरूलाई त त्यस्तो अलि उ हुँदा बित्तिकै घुम्म पऱ्यो भने ल मलाई त गाह्रो भयो भनिदिइहाल्छन् त्यहाँ।
ढल्ने हुन्छ सफोकेसन भएर।
यो एसी राख्नुलाई
एसी चाहिँ भित्र, एसी चाहिँ खुल्ला ठाउँमा हुँदैन, साइडमा
एसी त यहाँ हुँदैन सर।
यो एउटा अब यहाँ राखेको भयो भने यहाँ यो स्लाइड चाहियो, एक
मात्रै हेर्नु।
हो हो सर, हावा त पास हुनु पऱ्यो।
हजुर
यहाँ एउटा र यहाँ एउटा भएको भने चाहिँ त्यहाँबाट पनि हजुर हुन्छ। यो एउटा ठाउँमा र त्यो ठाउँमा दुइटामा चाहिँ स्लाइडिङ।
त्यसैले पनि यहाँका कर्मचारीहरूले आफ्ना गुनासो सुनाउनलाई र त्यसबाट त्यो मागलाई सम्बोधन गराउनलाई एउटा कडीको रूपमा पनि यो अस्पतालमा जनप्रतिनिधिले गरेका काम साँच्ची नै उदाहरणीय जस्तो देखिन्छ। दक्ष व्यवस्थापन अनि एउटा दक्ष टिमले यो अस्पताललाई जुन प्रकारले अहिले रन गरिरहेको छ त्योबाट भने स्वास्थ्य सुविधामा अहिले चन्द्रागिरि नगरपालिकामा यो अस्पतालमा आउँदाखेरि ढुक्क हुने अवस्था भने सिर्जना भएको छ।
म डाक्टर सौरभ सुनार, म चाहिँ यो प्राथमिक अस्पताल थानकोटको अस्पताल प्रमुख हो। यो अस्पताल चाहिँ हाम्रो चन्द्रागिरि नगरपालिकाको नगर अस्पताल हो होइन। नगर अस्पताल भन्ने बित्तिकै यसलाई हामी आधारभूत अस्पताल भन्छौँ। आधारभूत अस्पतालले दिने सेवा भनेको चाहिँ युजली हामीले चाहिँ जेनरल ओपिडीहरू चलाउँछौँ यहाँ होइन। र स्वास्थ्य बिमा बोर्डको चाहिँ बिमा कार्यक्रमसँग आबद्ध अस्पताल हो, त्यो भएर चाहिँ बिमाको कार्यक्रमहरू यहाँ चल्छ। जेनरल ओपिडीको बावजुद यहाँ चाहिँ नि हाम्रो कार्डियोलोजी भनेको मुटु रोग सम्बन्धी सेवा हुन्छ, गाइनेकोलोजी स्त्री रोग सम्बन्धी सेवा हुन्छ, यहाँ रेडियोलोजी है भिडियो एक्सरे सम्बन्धी सेवा हुन्छ। र अस्पतालले दिने अरू सेवाहरूमा चाहिँ नि प्रयोगशाला सेवा छ। यहाँ हाम्रो अस्पतालको आफ्नै फार्मेसी छ र अस्पतालले चाहिँ एक्सरेको सेवा दिन्छ, एक्सरे हुन्छ, 24 घन्टा इमर्जेन्सी सेवा छ इत्यादि किसिमका सेवाहरू चाहिँ अस्पतालले हामी दिइरहेको छौँ। यो अस्पतालमा विविध किसिमका पेसेन्ट्सहरू आउँछन्। युजली हामी कहाँ धेरै आउने पेसेन्ट्सहरू भनेको चाहिँ नि जेनरल ओपिडीमा है, मुटु रोग सम्बन्धी बिरामीहरू, उच्च रक्तचाप सम्बन्धी बिरामीहरू, मधुमेहका बिरामीहरू, दमका बिरामीहरू होइन, यस्ता किसिमका बिरामी चाहिँ जेनरल ओपिडीमा हामीले चाहिँ हेर्छौँ। र विशिष्टकृत हाम्रो ओपिडी सर्भिसहरू जस्तै स्त्री रोगको सेवामा चाहिँ स्त्री रोग भएका बिरामीहरू, महिलाहरू आउनुहुन्छ, अरू मुटु रोग सेवामा चाहिँ मुटुका रोगीहरू आउनुहुन्छ होइन, विविध किसिमका बिरामीहरू हुन्छन्। र तपाईँलाई चाहिँ मैले डेटा वाइजै भन्नु पऱ्यो भने चाहिँ हाम्रो अस्पतालमा सबैभन्दा धेरै आउने भिजिट गर्ने बिरामी चाहिँ हामीले तथ्याङ्कको आधारमा भन्दाखेरि उच्च रक्तचापको बिरामीहरू एकदमै धेरै हुन्छन् होइन, मधुमेहका बिरामीहरू त्यसपछि धेरै हुन्छन्, थाइरोइड हाइपोथाइरोइडिजम भन्छौँ हामी, थाइरोइड हर्मोनको कम उत्पादन भएर आउने बिरामीहरू त्यही हिसाबले छन्। हजुरको श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगहरू जसलाई चाहिँ हामी दम भनौँ न, सिओपिडी भन्छौँ, त्यो किसिमका बिरामीहरू चाहिँ रेसियो भनेको हजुरको यो हायरार्किकली हामीले भन्दाखेरि चाहिँ उनीहरू त्यसरी आइरहेको छन्। जनशक्ति चाहिँ हामीसँग टोटल 45 जना स्टाफ्सहरू छौँ होइन, 5 जना चाहिँ फिजिसियन डक्टर्सहरू छौँ। त्योदेखि बाहेक चाहिँ हामीसँग हप्ता दुई हप्ताको एकचोटि चाहिँ कार्डियोलोजी सर्भिस हुन्छ, जसमा चाहिँ एउटा मुटुरोग विशेषज्ञ आउनुहुन्छ। दुई हप्ताको एकचोटि हामी कहाँ स्त्री रोग सेवा हुन्छ, स्त्री रोग विशेषज्ञ आउनुहुन्छ। अल्ट्रासाउन्डको लागि रेडियोलोजिस्ट हामीसँग हप्तामा 3 चोटि आउनुहुन्छ होइन। त्योदेखि बाहेक चाहिँ हामीसँग नर्सिङ स्टाफ्स, प्यारामेडिकल स्टाफ्स जसलाई हामी हेल्थ असिस्टेन्ट भन्छौँ, ल्याबमा काम गर्ने, अनि एक्सरेको स्टाफ्स होइन। र हामीसँग चाहिँ प्रसुति सेवा पनि अथवा बर्थिङ सेन्टर भएको हुनाले अस्पताल हामीसँग बर्थिङमा काम गर्ने स्टाफ्सहरू, यस्ता किसिमका चाहिँ जनशक्तिहरू उपलब्ध छन् होइन। प्राथमिक अस्पताल भन्ने बित्तिकै त एउटा प्राथमिक उपचार दिने अस्पताल भन्ने कुरो बुझिन्छ होइन। अनि यो सहरमा भएको अस्पताल भएको हुनाले चाहिँ यसप्रति जनताको पनि अपेक्षा अलिकति बढी नै हुन्छ होइन। युजली प्राथमिक अस्पतालमा त हामी जेनरल ओपिडी मात्रै चलाउनु पर्ने हो खास चाहिँ होइन। तर अब सहरमा अवस्थित प्राथमिक अस्पतालहरूमा चाहिँ मान्छेको अपेक्षा बढ्दै गर्ने हुनाले र त्यो जनशक्तिलाई उपलब्ध गराउन सक्ने भएको हुनाले पनि विशिष्ट सेवाहरू चाहिँ चलाउँदै गइन्छ, एक्सटेन्डेड ओपिडी सर्भिस भनेर होइन। तर अब यहाँको कुरा गर्नुहुन्छ भने चाहिँ जहिले पनि कुनै पनि संस्थामा असुविधा भन्ने कुरो चाहिँ जनशक्ति नै हुन्छ होइन। जनशक्ति जति चाहिँ व्यवस्थित रूपमा र जति नै पर्याप्त मात्रामा हुन्छ त्यति नै मान्छेहरूलाई मोबिलाइज चाहिँ हामीले त्यही हिसाबले गर्न सक्छौँ र त्यो हिसाबले सर्भिस पनि हुन्छ र त्यही हिसाबले जान्छ। अब आज 200 जना चाहिँ बिरामी आउने अस्पतालमा कम्तीमा पनि 3 देखि 4 जना डक्टरले चाहिँ ओपिडी हेर्न सकिएको भए चाहिँ त्यो बेलामा अलिकति बिरामीलाई हामीले दिने समय पनि बढी हुन्थ्यो होइन। बिरामीलाई जुन हामीले परामर्श दिन्छौँ नि, काउन्सिलिङ सर्भिस भन्छौँ कि, त्यो काउन्सिलिङ सर्भिस पनि अलिकति अहिलेको भन्दा राम्रो हुन्थ्यो। मैले अहिलेकोलाई नराम्रो भन्न खोजेँ होइन, अहिलेको भन्दा राम्रो हुन्थ्यो होइन। मैले भन्नु खोजेको जनशक्तिको चाहिँ यो खालको भूमिका हुन्छ कुनै पनि अब अस्पतालले कस्तो सेवा दिने, कतिको राम्रो सेवा दिने भन्ने कुरा। अर्को कुरा भनेको चाहिँ अब हाम्रो अहिले फेस गरेको सबैभन्दा ठुलो प्रब्लम भनेको ट्रान्सपोर्टेसनको प्रब्लम कि अब यहाँ चाहिँ धेरै मान्छेहरूको गुनासो के छ भन्दाखेरि हस्पिटल अलिकति कर्नरमा भयो, अलिकति अपायक ठाउँमा भयो, त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ यहाँसम्म पुग्नलाई चाहिँ अलिकति गाह्रो हो। धेरै जस्तो मान्छे अस्पतालमा आउने मान्छेको चाहिँ यो गुनासो छ। यो गुनासोलाई हामीले सम्बोधन गर्न नखोजे पनि होइन होइन। यसमा बस सर्भिसेसहरू कसरी चलाउने भनेर चाहिँ हामी सरकारवालाहरूसँग चाहिँ कुरा पनि गरिरहेछौँ। अब त्यो अलिकति पहल चाहिँ सम्बन्धित निकायहरूले पनि गरिदिनु पर्ने हो। जस्तो नगरपालिका स्तरीय कुराहरू पनि आउँछ, त्यसमा नगरपालिकाले गरिदिनु पर्ने पहल, हामी आफैले गर्नुपर्ने पहल होइन, र सम्बन्धित ओडाले गरिदिनु पर्ने पहल। त्यसबाट चाहिँ के हुन्छ त भन्दाखेरि हामीसँग अलरेडी रोडको एक्सेस त छ, यहाँसम्म आउनु त राम्रो रोड छ नि त हामीसँग होइन। अलिकति हामीलाई समस्या भनेको के हो त भन्दाखेरि पब्लिक भेहिकल्सहरू क्या, सार्वजनिक यातायात चाहिँ यो ठाउँमा नआइपुग्दाखेरि चाहिँ यो यहाँ आइपुग्न चाहिँ मान्छेहरूलाई अलिकति बढी सकस भइरहेको, अलिकति गाह्रो भइरहेको जस्तो देखिन्छ होइन। यो उहाँहरूले धेरै गुनासो पनि यही क्षेत्रमा गर्नुहुन्छ। यो कुरालाई पनि अलिकति सम्बोधन सम्बन्धित निकायबाट अथवा अलिकति हायर सेन्टरहरूबाट यसलाई चाहिँ अलिकति यसको सम्बोधन भयो भने यो अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। अस्पताल राम्रो पेसमा गइरहेछ। अस्पतालमा प्रतिदिन हजुरको धेरै सङ्ख्यामा बिरामीहरू आइरहेछन् र हामी पनि दत्तचित्त भएर बिरामीलाई राम्रो गुणस्तरीय सेवा दिनको लागि चाहिँ यहाँ काम गरिरहेछौँ। हजुरलाई तथ्याङ्क नै भन्नुहुन्छ भने पनि हामीसँग जेनरल ओपिडीमा एक महिनामा लगभग 3000 जना चाहिँ बिरामीहरू आउनुहुन्छ भनेको यो त एकदम हाई फ्लो हुने अस्पताल हो नि त। महिनामा हजुरको मुटु रोग सम्बन्धी मात्र 70 जना बिरामीलाई हामीले हेर्छौँ। यो हजुरको इमर्जेन्सीमा मात्र 138 जना बिरामीलाई चाहिँ हामीले हेर्छौँ होइन। फ्यामिली प्लानिङमा चाहिँ हजुर 30 जना चाहिँ बिरामीलाई सरी क्लाइन्ट्सहरूलाई चाहिँ हामीले परामर्श दिन्छौँ। विभिन्न किसिमका होइन, यस्ता भनेको एकदम हाई फ्लो हुने अस्पताल हो। यो अस्पताललाई चाहिँ नि हामीले अझै राम्रो बनाउन सक्छौँ, अझै व्यवस्थित बनाउन सक्छौँ। त्यसमा चाहिँ हामीले चाहिँ काम पनि गरिरहेछौँ होइन। आगामी दिनहरूमा चन्द्रागिरीका बासिन्दा र बाहिरका बासिन्दाहरू पनि हामी स्वास्थ्य बिमा बोर्डसँग आबद्ध भएको हिसाबले बिमासँग आबद्ध भएर र नभएका बिरामीहरूलाई बिमामा आबद्ध हुन अनुरोध गर्दै यो अस्पतालले दिने सेवालाई चाहिँ राम्रो, गुणस्तरीय, विश्वसनीय र भरपर्दो बनाउनको लागि चाहिँ हामीले काम गरिरहेको छौँ।
नगरपालिकाको यो एउटा स्वास्थ्य केन्द्र जसले सेवाग्राहीहरूको लागि स्वास्थ्य सुविधा पुर्याउनलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसको स्तर उन्नतिका लागि, यसको प्रगतिका लागि कुनै पनि पक्षबाट हुनपर्ने सहयोग निरन्तर हुन जरुरी छ। यसको स्तर उन्नति अझै माथि हुन आवश्यक छ र यसलाई अझै एउटा विशिष्टकृत सेवा दिन सक्ने अस्पतालको रूपमा विकसित गर्न जरुरी छ। चन्द्रागिरी मेट्रोका लागि गोपाल पाठक, चन्द्रागिरी 4, थानकोट।